हाम्रो देशको सांसदहरूको पारा देखेर यति अचम्म लाग्छ नि, कुरै नगरौँ। गत मङ्गलबार कृषि समितिको बैठकमा रासोपा सांसद विनिता कठायत र अन्य सांसदहरूबीच केही भनाभन भयो र जुन भिडियो सामाजिक सञ्जालमा भाइरल समेत बन्यो र उक्त भनाभनको कारण थियो कृषि समितिले पुस 24 गतेदेखि 29 गतेसम्म नेपालगञ्जदेखि पोखरासम्म गरेको भ्रमण र सोही भ्रमणको अन्तिम दिन अर्थात् पुस 29 गते बेलुका पोखरामा बास बसेको होटल ओपन हाउसमा राति 8 बजेदेखि 10 बजेसम्म सरकारी तलब र भत्ता खाएर भ्रमणमा हिँडेका सांसदहरू सरकारी खर्चमै रक्सी खाएर एक अर्कालाई आरोप प्रत्यारोप लगाएको भन्ने विषय। त्यो विषय समितिमा उठेपछि सामाजिक सञ्जालमा यसको निकै आलोचना भयो र कृषि समितिको सभापति तथा नेपाली काङ्ग्रेसका सांसद कुसुमदेवी थापाले यो कुराको प्रमाण पेश गर्न भनेपछि अहिले रासोपा सांसद विनिता कठायतले पोखरा स्थित रहेको सो होटलको सो दिनको राति 8 देखि 10 बजेसम्मको सीसीटीभी फुटेज र बिल झिकाउन भन्दै आज कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा उजुरी दिएकी छन्। अब यसमा त्यो दिन कुन पार्टीको सांसदले कसलाई के गाली गर्यो भन्नेमा भन्दा पनि सरकारी सेवा सुविधा खाएर भ्रमणमा निस्केका सांसदहरूले रक्सी खाएर आनन्द लिएको हो कि होइन भन्ने कुरा चाहिँ हामी सबैको चासोको विषय बनेको छ। किनकि रासोपा सांसद विनिता कठायतले एमाले र काङ्ग्रेसका सांसदहरूले त्यो रात होटलमा कसैले हुस्की कसैले वाइन खाएको भन्ने आरोप लगाएकी छिन्। तर उता आरोप लागेका सांसदहरूले भने आफूहरूले त्यो दिन रात रक्सी नखाएको र यो आरोप चाहिँ निराधार भएको भन्दै खण्डन गरेका छन्। अब होटल ओपन हाउसको राति 8 बजेदेखि 10 बजेसम्मको सीसी क्यामेराको फुटेज र त्यो दिनको बिल आएपछि मात्रै सांसदहरूले रक्सी पार्टी गरेका हुन् वा होइनन् भन्ने तथ्य खुल्न आउनेछ। खैर, अब हेरौँ घटनाको पृष्ठभूमि के हो त भन्ने बारे। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिका सभापति कुसुमदेवी थापा सहितका 6 जना सांसदहरू सरकारकै खर्चमा 6 दिनको स्थलगत भ्रमणमा पुस 24 गते काठमाडौँबाट निस्किएका थिए। नेपालगञ्जबाट थालिएको समिति सदस्यहरूको भ्रमणमा समिति सभापति कुसुमदेवी थापा नेपाली काङ्ग्रेसबाट, यस्तै अन्य सांसदहरू रूपा सोसी चौधरी माओवादीबाट, सरस्वती सुब्बा र सम्झना थपलिया एमालेबाट, वीरबहादुर बलायर नेपाली काङ्ग्रेसबाट र सभापति थापाको एकजना स्वकीय सचिवसहित भ्रमणमा थिए। नेपालगञ्जबाट सुरु भएको सांसदहरूको भ्रमणको मुख्य उद्देश्य बादर आतंकको कारण क्षति बेहोरिरहेका किसानहरूको पिर्मका बुझ्ने, स्वर्गद्वारी गुठीको जग्गा विवाद बुझ्ने, हिमाली क्षेत्रमा पर्यावरण आएको परिवर्तन कारण परेको असरबारे अध्ययन गर्ने भन्ने थियो। विभिन्न जिल्ला हुँदै भ्रमणको छैटौं दिन सांसदहरूको प्रतिनिधि मण्डल पोखरा आइपुगे। यसबीचमा सर्वसाधारण स्थानीय तहका जनप्रतिनिधिहरू र अन्नपूर्ण संरक्षण क्षेत्रका प्रतिनिधिहरू भेटेर साथै प्राकृतिक स्रोतको बाँडफाँडको सन्दर्भमा गण्डकीका मुख्यमन्त्री समेतलाई पनि समितिले भेटेर छलफल गरेका थिए भने समितिको टोली पुस 29 गते पोखराको ओपन हाउस होटलमा बास बसेका थिए र यही रात सांसदहरूबीच भनाभन भएको थियो। जुन कुरा गत मङ्गलबार मात्रै उक्त भ्रमणको समीक्षा गर्न बसेको कृषि समितिको बैठकमा रासोपा सांसद विनिता कठायतले बाहिर ल्याएकी थिइन्। सांसद कठायतका अनुसार उक्त दिन राति सांसदहरू रक्सीको नसामा आएर रासोपा सभापति रवि लामिछाने, यस्तै सांसद स्वर्णिम वाग्ले र पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले विदेशीसँग विवाह गरेको कारण देशको सूचना बाहिर गएको भन्ने आरोप लगाएको भन्ने विनिता कठायतको आरोप छ। र सोही कुरामा विवाद भएपछि समिति सभापतिले उक्त कुराको प्रमाण माग गरेपछि आज उनले प्रमाणको लागि उक्त दिन अर्थात् पुस 29 गते राति 8 देखि 10 बजेसम्मको सीसीटीभी फुटेज र रक्सी खाएकै हो भनेर प्रमाणित गर्नको लागि त्यो दिनको समितिले खर्च गरेको बिल पनि होटलबाट झिकाइ पाऊँ भनेर उजुरी दिएकी हुन्। र अब भने जस्तै गरी सीसीटीभीको फुटेज र बिल आयो भने बल्ल कसले सत्य बोलेको या कसले झुटो बोलेको भन्ने कुरा खुल्न आउँछ। तर त्यो दिन बेलुका सांसदहरूबीच केही भनाभन भएको भन्ने कुरा चाहिँ त्यो भ्रमण दलका अन्य सांसदले पनि स्वीकार गरिसकेका छन्। तर यहाँ मुख्य कुरा चाहिँ के हो भने सरकारी खर्चमा सांसदहरूको दारू पार्टी भएको हो कि होइन भन्ने कुरा चाहिँ अझै पनि यो कुराको अथवा सत्यता बाहिर आउन बाँकी छ र यो सीसीटीभी फुटेज र बिल आइसकेपछि यो कुराको सत्यता पनि पक्कै पनि बाहिर आउनेछ।